अरबी पात्रो हिजरी सम्वत्का अनुसार दशौं महिनाको आज पहिलो दिन शनिबार देशभरका मुस्लिम समुदायले विशेष नमाज पाठ गरी ठूलाबडाबाट आशीर्वाद लिएर इद उल फित्र पर्व मनाउँदैछ। शनिबार विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूलाबडा कहाँ गएर आशीर्वाद तथा आफूभन्दा सानालाई आशीर्वाद दिने गरिन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवइ, खजुरलगायत मिठाई खानेकुरा खान दिने चलन रहेको छ। गरिब तथा विपन्न परिवारलाई खुशीपूर्वक दान दिने भएकोले यस पर्वलाई इद उल फित्र भनिएको हो। अरबी पात्रोअनुसार नौ महिनाको अन्तिम दिन चन्द्रमा देखेपछि इद उल फित्र मनाउने गरिएको हो। शनिबार बिहान वीरगंजको विभिन्न महजिद तथा ईदगाह पुगी विशेष नमाज पाठ गरिने तथा ठूलाबडा कहाँ गई आशीर्वाद लिने क्रम सुरु भएको छ। पर्वको अर्को उल्लेखनीय पक्ष गरिबलाई दान दिनु हो। पर्वमा इस्लाम धर्मावलम्बीले एक वर्षभित्रको आफूले आर्जन गरेको र बचत गरेका मध्ये बचतबाट साढे दुई प्रतिशत नगद वा जिन्सी दान गर्नुपर्ने ग्रन्थ कुरानमा उल्लेखनीय गरिएको कारण यस दिन दान गरिएको नगद वा जिन्सी गरिबलाई बाँडिन्छ जसलाई जकात भनिएको छ। गत जेठ 3 गते शुक्रबारदेखि मुसलमान समुदायको एक महिना लामो व्रत (रोजा) सुरु भएको थियो। पर्वका अवसरमा मुस्लिम समुदायले नयाँ कपडा लगाइने, साथीभाइ कहाँ गएर ईद शुभकामना आदानप्रदान गर्ने गरिएको छ।